तैपनि थुप्रै बाँदर आयो भने त हामी आफै डराएर भाग्नुपर्छ। यत्रो पहिरो गइरहेछ हाम्रो बारी त बर्बादै भयो। बाँसको हुन्छ कि एउटा बजाउने कुरो, त्यो ड्याम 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 ड्याम। हेलो एभ्रिवान, झोरले नमस्ते, धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। तपाईँहरू पनि सम्पूर्ण सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आशा छ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा मैले भिडियो स्टार्ट गर्दैछु। सो आज म छु जङ बारीमा। सो यता हाम्रो चाहिँ के छ त भन्दाखेरि मकै त रोपिन्छ तर बाँदरबाट जोगाउनुपर्छ, त्यही भएर सो बाँदर कुर्न आएको म। हाम्रो चाहिँ बाँदर कुर्दाखेरि बस्ने ठाउँ यतिको छ है साथी हो। यो यस्तो देख्दा चाहिँ मलाई एउटा कुरा याद आयो कि त्यो आजभोलि चलिरहेछ नि टिकटकमा, के अरे यता भित्रै गएर देखाउँछु म। सो हेरौँ न, यतिको छ है हाम्रो बाँदर कुर्ने ठाउँ। सो बस्ने हो, यसो सेरोफेरो हेर्ने, पारी पाखा मकैबारी सासानो खेतहरू छ। सो मकैबारी हेर्ने, बाँदर आउँछ कि आउँदैन। फेरि यता म एक छेउमा बसिरहेको हुन्छु, उतापट्टिबाट बाँदर आएर खाइदिइरहेको हुन्छ कि, त्यस्तो पनि हुन्छ। सो यताबाट पुरै फेरो सेरोफेरो नै देखिरहेको हुन्छ, पारी हेर्ने बस्ने अरूहरू पनि हुन्छन्, आउँछन्। यो चाहिँ हाम्रो बारी भयो। त्यो पल्लो बारीमा चाहिँ अर्काको बारी छ नि त, अनि अर्काको बारीमा पनि अरूहरू पनि आउँछन्, कराउने हल्ला गर्ने, त्यही हो है, बाँदर धपाउने। तैपनि थुप्रै बाँदर आयो भने त हामी आफै डराएर भाग्नुपर्छ, त्यत्तिकै नाटक जस्तो अरे क्या। सो त्यही हो, बाँदर कुरुवा गाउँतिर यस्तै हो साथीहरू। अनि यो मेरो यो देख्दा बाँदर कुरुवा देख्दाखेरि एउटा गीतको याद आएको, अहिले टिकटकमा चलिरहेको छ नि, हाम्रो नि मैया तिनताले घर छ बालेनको सहरमा, माया बालेनको सहरमा भने जस्तै है, त्यस्तै याद आइदिइरहेको ठ्याक्कै। ल हेर्नु न, तैपनि मिलाउँदा त हाम्रो त बालेनको सहरमा होइन, हाम्रो नि मैया तिनताले घर छ बाँदरको सहरमा भन्ने जस्तै भइरहेछ है। त्यस्तै छ के अरे, ठ्याक्कै बाँदर धपाउने हो नि त, बाँदरलाई बाँदर नआओस् भनेर हेरेर बस्ने हो नि त। तैपनि खाइदिरहेको हुन्छ कति, अनि खानै पाउँदैनौँ हामी काम गर्ने। त्यो यो त दाइको भिडियो देखिरहेको थिएँ कि काम गर्ने कालु मकै खाने भालु जस्तै के भने जस्तै कि त्यस्तै खाइदिन्छ कि बाँदरले सबै। यस्तै छ समस्या, पीडा यस्तै छ गाउँतिर हजुर, राईकोटतिर यस्तै छ अवस्था। सो त्यही हो साथीहरू, कुरुवा भनेपछि एक ठाउँमा बसिराख्न चाहिँ पाउँदैन, यताउता डुल्ने, उता जाने यता जाने। यसो मकै हेर्नु न, हाम्रो यतिको छ है मकै चाहिँ सबै छ, तैपनि खाइदियो भने त बर्बादै हुन्छ नि त। अनि यता हेर्ने उता हेर्ने हो, कराउने थाहा छ कस्तो कराउँछौँ नि हामी। बाँदर नआउँदा पनि यत्तिकै झिकाइदिने कि अरूहरूलाई, ए बाँदर आयो बाँदर आयो भनेर कराइदिने। अनि यताउति दायाँ बायाँको मान्छेहरू कराउँछन्, बाँसको हुन्छ कि एउटा बजाउने कुरो, त्यो ड्याम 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 बजाइदिने, भगाउने तरिका अरे के, त्यही हो। सो यतापट्टि आइसकेँ म, अनि यतापट्टि चाहिँ यत्तिको छ हाम्रो मकै। अनि सुन्नु न साथीहरू, तपाईँहरूको कस्तो कस्तो छ मकै? मैले भिडियोमा पनि देखिरहेको थिएँ कसै कसैको यस्तै गरेको मकैको, फेरि यस्तो छ कि हाम्रो मकै त। हेर्नु त साथीहरू, सबै यो चाहिँ मुसाले खाएको, यो चाहिँ बाँदरले होइन, यो पनि मुसाले खाइरहेको छ, यता पनि खाइदिएको छ मुसाले सबै। के खानै नपाउने भयो कि हामी त। यता पनि खाइदिएको छ, पुरै मुसाले खाएर यस्तो भइरहेछ। अनि हामी त के खाने हेर्नु त, हामीले लगाउने खाइदिने मुसाले बाँदरले सबै। कुरुवा बस्दा बस्दा यो मुसाले त कुरुवा बस्न सकिँदैन, रातिमा खाइदिरहेको हुन्छ। त्यही हो, सबै खाइदिएको रहेछ कि हाम्रो त मकै त खाली खाली हुन्छ कि हो। के गर्नु त साथी हो, यस्तो बिजोग छ गाउँमा त केही गरी खानै सकिँदैन। मकै रोप्यो सबै बाँदरले, उसो मुसाले खाइदिने। अनि बारीहरू जति सानो बारीहरू फेरि त्यो पहिरोले लगिदिने, पहिरो जाने त्यस्तो हुन्छ। हेर्नु त यहाँ पनि हेर्नु त, यस्तो छ, यस्तो खाइदिइरहेछ के। अनि हाम्रो बारीमा यता आएको त यतापट्टिको बारी चाहिँ, उतापट्टिको बारीमा म अघि थिएँ भने यतापट्टिको बारीमा आएको, यहाँ चाहिँ पहिरो झरेको रहेछ अझै।
हेर्नु त, अस्ति नै 3-4 दिन लगातार पानी परेको थियो नि त, त्यसपछि चाहिँ यस्तो झरिरहेको रहेछ। अनि यहाँ हाम्रो यी तल तल अदुवा नि रोपेको थियौँ, यी हेर्नु त सबै ओडा त ढाकिदियो नि त माथिबाट, यो पहिरोले ढाकिदिएपछि त हामी त के गर्ने त, अनि बिजोग भएन त। यी अदुवा कति राम्रो भएको थियो यहाँ, सबै माथिबाट पहिरो आएर ढाकिदिएको, बर्बाद गरिदियो नि त। हाम्रो त सबै केही छैन कि गाउँमा त, त्यस्तो के अरे गरेको लगानी गरेको आम्दानी राम्रोसँग हुनै पाएन साथीहरू, राम्रोसँग उत्पादन हुनै पाउँदैन, सबै के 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 गर्दा गर्दै सकिरहेको हुन्छ। चाहिँ खन्यु पाकिरहेको रहेछ, टिपेर खान मन लाग्यो मलाई, कति मिठो हुन्छ नि फेरि। मेरो खना टिप्ने तरिका हेर्नु त, यो झर्छ नि त, त्यही भएर टिपेर यस्तरी मुखमा च्यापेर, उट्टा थियो कि त्यही भएर मुखमा च्यापेर तानेर अनि टिप्नुपर्ने भयो। अनि यता अर्को यतापट्टि बारीको छेउमा कस्तो पहिरो गएको हेर्नु है साथीहरू, हेर्नु त, हेर्नु त कस्तो गएको कि यहाँ त पहिरो त ठुलो न ठुलो। अनि उयो के अरे खन्योको बोट दुईवटा, अनि यो के अरे जालमाको बोट के भन्छ त्यसलाई थाहा भएन खस भाषामा, त्यो जालमाको बोट नि यहीँ माथि छेउछेउमा थियो, सबै झरेर त्यहाँ पुगिरहेको क्या बारीमा, तलको बारीमा क्या, तलको बारीमा पुरै अदुवा थियो, त्यो तलको बारीमा अदुवा पनि सबै बर्बाद भयो। अनि यता माथिको हाम्रो नि यता माथिको नि अदुवा पनि झरेको छेउछेउबाट कस्तो भयो हेर्नु त, माथि रोपेको सुन्तलाको बोट तल पुगिरहेको छ क्या, यस्तो बिजोग भयो। अनि हामीले यो झर्ने बित्तिकै उयो अमृतसर रोपेको, यो चाहिँ भर्खर रोपेको हो कि के होला र खै, त्यस्तो छ है। हाम्रो त बिजोगै भएछ नि त, अन्य ठाउँमा नि त्यस्तै भइरहेछ, मैले देखिरहेको छु न्युजहरू त, हाम्रो पनि त्यस्तै भयो क्या। हेर्नु त यत्रो पहिरो गइरहेछ, हाम्रो बारी त बर्बादै भयो। हेर्नु त यत्रो के फेरि थोरै जरा हो र, यत्रो के हाम्रो गएको त, त्यस्तो दाफ्रोले रहेछ है। अनि यो खन्यौ चाहिँ धेरै मिठो रहेछ। हेर्नु न के अरे हाम्रो यति यहाँ पुरै उस थियो होइन, अदुवा थियो होइन, यी अदुवा देख्न सक्नुहुन्छ यही हो, यिनीहरू झार्ने आइरहेछ। अनि यो छेउमा के पुरै गएको कि यहाँ पुरै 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 गयो, तल गएको कि सबै तल पुगिरहेछ अदुवा सबै। अनि त्यो सुन्तलाहरू नि तल पुगिरहेछ। त्यही हो। फेरि अहिले म यता बस्दा उता चाहिँ पस्न सक्छ बाँदर, सो उता जान्छु म एकछिनमा फेरि। सो साथीहरू अब घर जाने बेला पनि भइसक्यो, साँझ साँझ पर्न लागिसक्यो। साँझ परेपछि धेरै साँझ पऱ्यो भने चाहिँ घर जान डर लाग्छ। अलिअलि घाँस काट्ने हो अन्तिममा, यता घाँस काटेर गइदिने के घरतिर, छिटो छिटो दौडिने, बाँदर आए पनि आओस् भनेर दौडिने हो, डर लाग्छ नि त राति भयो, राति हुन लागेपछि त, त्यही भएर अलिकति घाँस काट्छु। हेर्नु न मच्छर आएर कस्तो टोक देखा कस्तो चिला छ कि। अनि घर जाने हो अब यता घाँस काटेर।
अहिले म तपाईँहरूलाई मेरो क्यामराम्यान देखाउँछु ल साथीहरू। स्ट्यान्ड के स्ट्यान्ड, मेरो जुगाड स्ट्यान्ड। सो घाँस काटेर नि भ्याइसक्यो। मेरो जुगाड स्ट्यान्ड हेर्नुहुन्छ तपाईँहरू। ए मकै हो है, के अरे खोइ राम्रोसँग देखिरहेको छैन त फेरि। यही हो कि म अड्याउने अड्याउने अनि खिचेर राखिदिएको, मकैले गरेछ। सो त्यही हो साथीहरू, अब घरतिर फर्किन्छु। अब सो त्यही हो साथीहरू, अब घरतिर फर्किन्छु। सो आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। अन्तिममा लाइक, कमेन्ट अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म छुट्टिन्छु। Bye bye.